अबोध बच्चाहरूलाई छानी छानी काटेर मारियो। ती अबोध बालकहरू कति रोए, चिच्याए, तर कोक्रोमा सुतिरहेको दुधे बालकहरूलाई उनीहरूको आमा बुवाको काखबाट खोसेर ती बच्चाहरू राजा गिरवान युद्ध विक्रम शाहको पालामा जिउँदै काटियो।
जब नेपालको एकीकरण गर्ने नियममा यो शाह वंश पृथ्वीनारायण शाहले विशेष रूपमा त्यो त्यति बेला चाहिँ पुरुष भन्ने जति बच्चाहरू पनि कोक्रोदेखि यसो हेरेर पुरुष बच्चा थियो भने काटेर मारिन्थ्यो।
भेटिएका केही पुरुष बच्चाहरूलाई पनि शाहवंशीहरूको सेनाले पुरुष बच्चा थियो भने काटेर मारिहाल्ने भइसकेपछि किराँती पुर्खाहरूले आफ्नो बच्चाहरूलाई लुकाउन थाले। भेटे जति सबै बच्चालाई शाहवंशी गोर्खाली फौजले छानी छानी हत्या गरिदिए।
अनि बासीखोरामा त्यो जहाँ जहाँ बच्चाहरू लुकाएको ठाउँ थियो, भेटेकोलाई छापछुप सबै नै सिद्ध्याए। त्यस्तै ठाउँलाई छालुकपाटेमा भन्ने पनि छ अहिले।
मारेका बच्चाहरूलाई एकै ठाउँमा थुपारेर राखिदिए। यो क्रूर नरसंहार कुनै समयमा भएको थियो भनेको सुन्दा सायद धेरै नेपालीको मुटु काम्छ होला। कल्पना मात्र गर्दा पनि आज धेरैजना किराँतीहरूको आँखामा आँसु आउँछ।
फेरि माझ किराँत अथवा भोजपुर दक्षिणमा चाहिँ भएको राईहरू भन्ने जति सबैलाई सखाप गर्नु, कुनै दिन पनि उनीहरू नबिउजिने तरिकाले भनेको नरसंहार हत्या भनेर चाहिँ। अनि छाभुङ्खा भन्ने त्यो जहाँ छा भनेको बच्चा, भुङ्खा भनेको थुपारी आएको ठाउँ, छाभुङ्खा पनि छ।
गिरवान युद्ध वीर विक्रम शाहको फौजले किराँतीहरूको यति धेरै अबोध बच्चाहरूको हत्या गरे कि बच्चाहरू लुकाएर राखेको ठाउँमा पनि खोजी खोजी पृथ्वीनारायण शाहको नाति पुस्ताको शाह वंशको फौजले काटिदियो र पछि बनझाक्री आएर उधौली र उभौलीमा ढुङ्गा माथि नै नाच्न थाल्यो।
बनझाक्री आएर जस्तै उधौली उभौलीमा आएर दुईटा ढुङ्गा छ, पल्लो ओल्लो नाचेर उहाँ यहाँ नाचिसके पछाडि यहाँनिर यसको तलमुनि रक्तमाला देवी भन्ने छ, त्यहाँनिर पनि नाच्ने गोल्मेमा जान्थ्यो अरे। गोल्मेमा गएर पनि त्यही दिन सबै एकै दिन त्यही दिन नाचेर हिँड्थ्यो भन्नुहुन्थ्यो आफ्नै बुबाले।
लगभग 200 वर्ष अगाडि पृथ्वीनारायण शाहको नाति पुस्ता गिरवान युद्ध विक्रम शाहको फौजले पूर्वतिर आफ्नो सेना बढाउँदै थियो। पुरुषहरू देखियो कि काटिहाल्ने भएपछि किराँतीहरूको पुरुषहरू गाउँमा रहँदै नरहने अवस्था आयो। उनीहरू लागे घना जङ्गलतिर।
पुरुषहरू जति गाउँमा नरहने, जङ्गल जङ्गल भाग्दै जाँदाखेरि अब तलदेखि माथितिर जङ्गल भाग्दै जाँदा अब उनीहरूको कुखुराहरू पनि कतिपय लाँदै गरेको भालेभरि बासो, अनि त्यो बासेको भाले पछ्याउँदै जान्थ्यो अरे पृथ्वीनारायण अथवा नाति शाह वंशको सेनाहरूले, नरसंहार हत्या टोलीहरू।
धमाधम आफ्नो राज्य विस्तार गर्नको लागि शाहवंशी सेनाहरू पूर्वतिर अगाडि बढ्दै थिए। हतुवागढीमा सबै किराँतीलाई सखाप पार्नको लागि सबैभन्दा उनीहरूको दरबार कब्जा गरिसकेपछि तत्कालीन किराँती राजा सुनहाङलाई सुलीमा जिउँदै चढाइयो।
1830मा चाहिँ यो माझ किराँतको केन्द्र हतुवागढी कब्जा गर्यो, दरबार कब्जा गर्यो। कब्जा गर्दा 31 सालमा चाहिँ त्यहाँको राजा सुनाहाङ भन्ने चाहिँ सुली चढाएर मारियो।
गुमेको आफ्नो माझ किराँतलाई पुनः फर्काउने विद्रोहको सोच पलाइसकेपछि किराँतीहरूले जङ्गलभित्र नै गुरिल्ला शैलीमा तालिम गर्न सुरु गरे।
अटल सिंह राई चाहिँ ऊ भागेर बेतिया गएको इन्डियामा भनिन्थ्यो। उनले पुनः 64 सालमा चाहिँ सेना दलबल गठन गरेर चाहिँ अब पुनः हाम्रो राज्य फर्काउनुपर्छ माझ किराँत भन्ने हिसाबमा त्यो गुफाभित्र चाहिँ हाम्रो त्यहाँको पुरुषहरू लुक्ने, अनि त्यसबाट अलिक माथिल्लोपट्टि निस्केर अब युद्धस्थल उनीहरूले पनि कसरत गर्थे अरे।
यसरी सम्पूर्ण पुरुष किराँतीहरू जो जङ्गलभित्र गायब भएका थिए, उनीहरूले आफ्नो मागलाई सामूहिक रूपमा बल मागेको गोप्य स्थानमा रहेको अचम्मको ढुङ्गासम्म आज हामी जाँदैछौँ। ल है त साथीहरू, लागौँ है त भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरामा अवस्थित रहेको किराँतीहरूको आफ्नो पितृलाई जङ्गलभित्र सामूहिक रूपमा पुज्नको लागि भेला भएको माङ्सामालुङसम्मको यात्रामा। यो हो रामप्रसाद राई गाउँपालिकामा अवस्थित रहेको सुन्दर बासीखोरा गाउँ।
विशेषतः यो गाउँमा किराँती समुदायको बाहुल्यता छ। जननायक रामप्रसाद राईज्यूको जन्मस्थान पनि यही गाउँमा हो। यस गाउँसम्म पुग्नको लागि हामी भोजपुर जिल्लाको सदरमुकामबाट नेपालको प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीको गाउँ मानेभन्ज्याङ हुँदै पुग्न सक्दछौँ। आजको भिडियो निकै नै रोचक अनि जानकारीमूलक हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ फेरि हामी यहाँ अर्को नयाँ टुरिस्ट डेस्टिनेसनमा जाँदैछौँ। पछाडि हाम्रो सुरेश सर अनि त्यस्तै हाम्रो देवकुमार सर लगायत केही स्थानीयहरू पनि आउँदै हुनुहुन्छ। अब हामी ठ्याक्कै चाहिँ कुन ठाउँमा जाँदैछौँ सुरेश सर?
हामी माङ्छामालुङ
माङ्छामालुङ।
हजुर भन्ने ठाउँतिर जाँदैछौँ।
ए हजुर, किराँती भाषाबाट बनेको नाम रहेछ।
हजुर हजुर
त्यसको पनि केही न केही ऐतिहासिक पाठहरू त छ होला, के छ त्यसको?
हजुर। अब छ यसको बेग्लै अब ऐतिहासिक जस महत्त्व बोकेकै फेरि हामी जाँदैछौँ मासतिर अलिक अगाडि।
ए हजुर, अहिले हामी हिँडिरहेको भनेपछि पछि चाहिँ मुन्धुम ट्रेल बन्ने ठाउँ यो।
हजुर, यो पदमार्ग भन्ने जननायक रामप्रसाद राईको जस्तै अब जन्मथलो हुँदै अब जस्तै यो चाहिँ
हजुर, ए हजुर, भनेपछि यो चाहिँ यो पदमार्ग डाँडै डाँडा जोडिने भयो।
पदमार्ग। हजुर, डाँडै डाँडा नामचोक।
ए हजुर, यसलाई भनेपछि ठ्याक्कै खुवालुङसम्म छुवाउने होला होइन?
हजुर हजुर।
हजुर, ल
अब बिस्तारै सर्पको मकै भन्छ,
यो त मान्छेले खान मिलेन,
एकदम डेन्जर चिज हो।
यो चाहिँ तपाईँको पोइजनै होला होइन?
औषधि पनि हो, पोइजन नै औषधि पनि हुन्छ भन्छ भन्नु चाहिँ।
ए हजुर, यो लागौँ ल, कता कता लाग्नै पर्ने हामी। अब सुरेश सर लगायत उहाँको टिमले हामीलाई अगाडि बढाइरहनु भएको छ।
यता माथितिरबाट
हजुर, ल यहाँबाट माथि लाग्नुपर्ने रहेछ। यो मुन्धुम ट्रेलमा सर्वे भएको बाटोलाई छोडेर माथितिर लाग्नुपर्ने रे।
जननायक पथमार्ग।
जननायक पदमार्ग माङछामलुङतिर हामी लागिरहेका छौँ दर्शकवृन्दहरू। होइन नि, यो जङ्गल त सानो रहेछ त है। ए बाहिरबाट हेर्दा निकै ठुलै जस्तो, तर भित्र त केही छैन त। यो ठ्याक्कै कति वर्ष पुरानो रुखहरू हो सर यो? यो राजापातले होला नि। दर्शकवृन्दहरू, अहिले चाहिँ यो माङछाङलुङतिर तर्फ अगाडि बढिरहेका छौँ। बाटो चाहिँ एकदमै झोरगाडी छ है। हाइट सास बढिसक्यो, अझै पनि आइपुगिसकेको थिइनँ, मलाई बोल्नै गाह्रो भइरहेको छ यहाँ। कस्तो झोरगाडी त आम्मामा धेरै झोरगाडी छ। सागर भाइ अघि अघि हिँडिरहनु भएको छ गुराँस गाडीभित्र। गुराँस गाडीमा उहाँको पाइतलहरू अगाडि बढिरहेको छ। सास बढेर गाह्रो भइसक्यो। ल हाम्रो यहाँका रामप्रसाद गाउँपालिका स्थानीयहरू लगायत हामी अगाडि बढिरहेका छौँ। अब हामी ठ्याक्कै अगाडि बढ्यौँ। सागर भाइ, यात्रा कस्तो हुँदैछ? कत्रो कस्तो पुरानो रुख रहेछ
यो रुख उहाँले भन्नुभएको यो आइटम धेरै रहेछ।
हो। यता सर्प धेरै पाउँछ क्या। पछि जोडिने बाटो यो हो। हामी हेर्न आएको चाहिँ यहीँ हो। यो ढुङ्गा त निकै ठुलो रहेछ त। अब चाहिँ हामीले हाम्रो डेस्टिनेसन फेला परे जस्तो लाग्यो। हाम्रो सागर भाइ निराश भइसक्नु भएको छ झन्डै। हाम्रो सागर भाइ, तर पनि सागर भाइ हरेस नखाइकन हिँडिरहनु भएको छ।
दर्शकवृन्दहरू, अहिले चाहिँ हामी जङ्गलभित्र हिँडिरहेका छौँ। माङ्छा मालुङ भनेर भन्दो रहेछ। अब लुङ भनेको त ढुङ्गा हो, त्योभन्दा अगाडिको शब्दको अर्थ चाहिँ मलाई प्रष्ट रूपमा जानकारी भएन। अब यहाँ हामीलाई यहाँको स्थानीय शिक्षकज्यूहरूले अवश्य पनि त्यो विषयमा जानकारी गराउनुहुनेछ भन्ने मलाई लागेको छ। अब थोरै बाटो ओह्रालो पनि छ। यो ठाउँमा चाहिँ एकदम कटुस धेरै पाउँदो रहेछ। कटुसको ठुल्ठुलो बोटहरू छ यहाँ। हेर्नु भने यो जुन बोट देख्दै हुन्छ, यो यत्रो बोट हेर्नु, यो कटुसकै रुख हो, यो ठुलो रहेछ यो चाहिँ। हामी अब लाग्दैछौँ। ओके दर्शकवृन्द, अब हामी ढुङ्गा खोज्दा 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 एउटा यो माङ्छा मालुङ भन्ने ठाउँमा आयौँ। यो ढुङ्गाको टुप्पीमा हामी चढ्न मिल्छ? यहाँ त चढ्न मिल्दैन होला। यो चाहिँ हाम्रो किराँती पुर्खाहरूसँग जोडिएको एउटा यो ढुङ्गा देख्दै हुन्छ, विशाल ढुङ्गा रहेको छ। एउटा मलाई रमाइलो कुरो के लाग्यो भने यहाँ ध्यानपूर्वक हेर्नुभयो भने यतापट्टि दुईवटा आँखा जस्तो, नाक जस्तो, अनि यहाँ त मुख जस्तो पनि देखेँ क्या मैले। अनि यसलाई चाहिँ हाम्रो किराँती पुर्खाहरूले चाहिँ त्यो समय ताकामा आफूलाई समस्या पर्दाखेरि जङ्गलभित्र भेला भएर यो ठाउँमा चाहिँ यो हाम्रो किराँतीहरूको चाहिँ माङ भन्छ होइन, आफ्नो पितृहरूसँग बल मागेको भन्ने खालको एउटा चाहिँ रोचक खालको इतिहास बोकेको ढुङ्गा रहेछ। अब यहाँ चाहिँ म त्यो ठाउँमा फेरि उहाँहरूसँग चाहिँ बल माग्दैछु मैले। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो माङ्छालुङ भन्ने स्थानमा आइसकेका छौँ। यो ढुङ्गा एकदम विशाल ढुङ्गा छ। अब यो चाहिँ एकदमै ऐतिहासिक ढुङ्गा रहेछ। यहाँ चाहिँ हाम्रो किराँती साथीहरूले चाहिँ आफ्नो पितृसँग बल मागिरहनु भएको छ। अब यो ढुङ्गामा चाहिँ पृथ्वीनारायण शाहको एकीकरण पछि उहाँको नातिको पालामा एकीकरण हुँदाखेरि चाहिँ हाम्रो किराँती समुदाय, हाम्रो किराँती पुर्खाहरूले यहाँ आएर आफ्नो पितृहरूसँग बल मागेको भन्ने किंवदन्ती रहेछ। भन्दा पनि एउटा सत्य घटनै हो यो चाहिँ। त्यो विषयमा अझ हाम्रो सुरेश सरले अझ हामीलाई के कुरा जानकारी गराउनुहुनेछ। सुरेश सर, तपाईँलाई फेरि पनि स्वागत गरेँ है मैले।
हजुर, धन्यवाद।
हजुर, हामी यो ठ्याक्कै एकदमै हाम्रो किराँतीहरू, हाम्रो किराँती पुर्खाहरूसँग जोडिएको एउटा यो जुन ढुङ्गा रहेछ होइन, यो चाहिँ हेर्दाखेरि ढुङ्गा मात्रै नभएर योसँग जोडिएको एकदमै हाम्रो धार्मिक र सांस्कृतिक महत्त्व बोकेको ढुङ्गा पनि रहेछ।
हजुर हजुर
त्यो विषयमा थोरै कुरा जोडिदिनुहोस् न तपाईँले पनि।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद प्रश्नको लागि। र विशेष गरेर यो हाम्रो एरियामा आएर विभिन्न यहाँको ऐतिहासिक थलोहरूको जुन चाहिँ अब भिडियोहरू बनाइराख्नु भएको छ, यसको लागि विशेष गरेर स्थानीय भएको हैसियतले र तपाईँलाई पाहुनाको रूपमा स्वागत गर्न पाउँदा म पनि एकदमै खुसी छु, आभारी छु।
हस्, धन्यवाद सर।
र यहाँलाई चाहिँ विशेष स्वागत पनि म गर्न चाहन्छु। यो चाहिँ विगत 1864तिरको जुन पृथ्वीनारायण शाहको एकीकरण ताका चाहिँ अब जुन हाम्रो यहाँको स्थानीयवासी जो हाम्रो पिता पुर्खाहरू चाहिँ भागदौडको क्रममा चाहिँ अब जे होस् अब त्यो क्रममा चाहिँ भाग्ने क्रममा चाहिँ भेला भएर चाहिँ यहाँनिर अब आफ्नो कुलपित्रसँग चाहिँ बल मागेको भन्ने इतिहास चाहिँ उहाँले गर्नुभयो। विशेष गरेर पृथ्वीनारायण शाहले एकीकरण सुरुवात गर्यो, तर उहाँको नाति गिरबान युद्धको पालामा चाहिँ एकीकरण गर्ने क्रममा चाहिँ हाम्रो भागाभाग हताहत भएको अवस्थामा चाहिँ यो जङ्गलभित्र चाहिँ अब लुक्ने क्रममा हाम्रो पुर्खाहरू चाहिँ आएर एकमुष्ट रूपमा यो ढुङ्गोमा चाहिँ आफ्नो संयुक्त रूपमा आफ्नो कुलपित्र गरेर बल मागेको भन्ने इतिहास चाहिँ पाइयो भनौँ न उहाँको भनाइअनुसार।
चाहिँ ठ्याक्कै भनेपछि लगभग लगभग एक शताब्दीभन्दा पनि अगाडिको कुरो रहेछ।
हजुर, धेरै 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 पुरानो हजुर भन्ने कुरा।
ए हजुर हजुर, हस्, तपाईँलाई धन्यवाद जानकारीलाई।
हस्, धन्यवाद।
माङ्छामालुङ भन्ने चाहिँ जब नेपालको एकीकरण गर्ने नियममा यो शाह वंश पृथ्वीनारायण शाहले विशेष रूपमा 1830मा चाहिँ यो माझ किराँतको केन्द्र हतुवागढी कब्जा गर्यो, दरबार कब्जा गर्यो। त्यसपछि अब 31 सालमा सम्म उहाँ गयो लिम्बुवान। त्यसपछि ऊ फिरेपछि त त्यो 31 सालमै माघमा पृथ्वीनारायणको मृत्यु भयो। त्यसपछि क्रमशः उसको छोरा नाति हुँदै जाँदाखेरि नातिको पालामा अनि त्यो कब्जा गर्दा 31 सालमा चाहिँ त्यहाँको राजा सुनाहाङ भन्ने चाहिँ सुली चढाएर मारियो।
ए हजुर हजुर,
त्यसको अनि सहायक मन्त्री अथवा उप प्रधानमन्त्री उसको भाइ अटल सिंह राई चाहिँ ऊ भागेर बेतिया गएको इन्डियामा भनिन्थ्यो। उनले पुनः 64 सालमा चाहिँ सेना दलबल गठन गरेर चाहिँ अब पुनः हाम्रो राज्य फर्काउनुपर्छ माझ किराँत भन्ने हिसाबमा सुरुवात गर्दाखेरि केन्द्रदेखि त्यति बेला चाहिँ गिरोन युद्ध राजा उसको नाति पृथ्वीनारायणको पालामा फेरि माझ किराँत अथवा भोजपुर दक्षिणमा चाहिँ भएको राईहरू भन्ने जति सबैलाई सखाप गर्नु, कुनै दिन पनि उनीहरू नबिउरिने तरिकाले भनेको नरसंहार हत्या भनेर चाहिँ त्यो हत्यालाई यो ज्ञानमणि नेपालले लेखेको किताबमा पनि उपयुक्त भेटिन्छ।
ए हजुर हजुर।
नेपालको महाभारत भन्ने किताबमा त्यहाँ पाइन्छ।
ए हजुर।
अनि त्यो त्यति बेला चाहिँ पुरुष भन्ने जति बच्चाहरू पनि कोक्रोदेखि यसो हेरेर पुरुष बच्चा थियो भने काटेर मारिन्थ्यो। अनि बासीखोरामा त्यो जहाँ जहाँ बच्चाहरू लुकाइआएको ठाउँ थियो, भेटेकोलाई छापछुप सबै नै सिद्ध्याए। त्यस्तै ठाउँलाई छालुकपाटेमा भन्ने पनि छ अहिले हाम्रो ठाउँमा। अनि छाभुङ्खा भन्ने त्यो जहाँ छा भनेको बच्चा, भुङ्खा भनेको थुपारी आएको ठाउँ, छाभुङ्खा पनि छ। अनि त्योभन्दा परतिर अब अर्को छाभेन्थे भन्ने छ, त्यो छाभेन्थेमा पनि त्यो लुकाइ आयो। अनि पछाडि तिनीहरू चाहिँ बचाएर फेरि फर्काएर ल्याएको उनीहरूको बज्यू आमा खालहरूले। अनि लोकछाराङ भनेको त्यो फेरि पुऱ्याएको बच्चाहरूलाई चाहिँ फिर्ता ल्याउन सफल भएको र विभिन्न ठाउँहरू त्यस्तोहरू छ। त्यसपछि त्यो नरसंहार हत्या हुँदाखेरि पुरुषहरू जति गाउँमा नरहने, जङ्गल जङ्गल भाग्दै जाँदाखेरि अब तलदेखि माथितिर जङ्गल भाग्दै जाँदा अब उनीहरूको कुखुराहरू पनि कतिपय लाँदै गरेको भालेभरि बासो, अनि त्यो बासेको भाले पछ्याउँदै जान्छ अरे पृथ्वीनारायण अथवा नाति शाहवंशको सेनाहरूले नरसंहार हत्या टोलीहरू, त्यही टोलीहरूले चाहिँ पछ्याउँदै गर्दाखेरि भाले बासेको सुन्दै थियो र मान्छेहरूले त्यो भालेहरू चाहिँ एउटा ओडारमा बाँधेर गएको छ खोलसालमा, त्यसलाई वाछुम्खा भन्दाखेरि चाहिँ वाछुम्मा भन्छौँ हामी अहिले। त्योभन्दा माथितिर अलिक जस्तै एक घन्टा उकालो चढेपछि एउटा ओडार छ, त्यो ओडारमा चाहिँ कुरा भनेको चाहिँ गुफा, त्यो गुफाभित्र चाहिँ हाम्रो त्यहाँको पुरुषहरू लुक्ने, अनि त्यसभन्दा अलिक माथिल्लोपट्टि निस्केर अब युद्धस्थल उनीहरूले पनि कसरत गर्छ अरे। अनि कुरा टेममा भनेको त्यो युद्धस्थलको उनीहरूले पनि कसरत गर्थ्यो। त्योभन्दा भाग्दै जाँदाखेरि माथि त्यो चुली पुगेपछि पल्लोपट्टि पल्लोपट्टिको सबै त्यहाँ भेला भए। त्यो भेला भएपछि हामीले हाम्रो पिता पुर्खाहरूले कुलहरूले अथवा माङहरूले रक्षा गरून् है भनेर चाहिँ माङलाई सामूहिक रूपमा त्यहाँ पूजा गरियो 1864मा। अनि माङछा भनेको माङ भनेको पितृ, हाम्रो पितृहरू पुजिएको, मा लुङ, लुङ भनेको आमा, माङ भनेको आमाहरू पितृहरूप्रति शक्ति माग गरेको ठाउँ त्यो 1864।
भनेपछि धेरै अगाडिको कुरा रहेछ।
1864। त्योभन्दा अगाडि त्यो मासतिर त्यो त्यहाँ चाहिँ अब लेखातिर त्यो बुलु भन्छौँ राई भाषामा, बुलुको जङ्गल थियो। अनि बुलुला बुलुला भन्थ्यो अरे हाम्रो बज्यूखालहरूले हामीलाई भन्थ्यो। अनि त्यस पछाडि त्यो ठाउँलाई माङछामालिङ भन्न थाल्यो 1864।
ए हजुर। भनेपछि अहिले पनि यो पछिल्लो यो तपाईँहरूको पुस्ताले पनि त्यहाँ गएर पूजाआजा गर्ने वा चाहिँ आफ्नो पितृहरूलाई सम्झिने कामहरू गर्नुहुन्छ गर्नुहुन्न कि के छ त्यो चाहिँ?
अहिले त्यो गरिँदैन।
हजुर
त्यसको सट्टामा त्यो तल हामी युपुङ भन्छौँ, वर्षमा एकपल्ट त्यो हाम्रो माङहरू सामूहिक रूपमा पुजिन्छ। त्यो जो अन्ततिर साकेवा अथवा चण्डी भन्ने छ, हाम्रो चाहिँ वर्ष दिनमा त्यो पितृहरू विशेष गरी पुजिन्छ, पितृहरूलाई नै बोलाएर चाहिँ पुजिन्छ, त्यो बाहिरको साकेवालाई नभएर त्यहाँ।
हजुर। ए
तर त्यहाँ साकेवाको पनि नमुना हुन्छ त्यसभित्र, विशेष रूपमा चाहिँ त्यो पितृप्रति सम्मान हुन्छ।
अब हजुर। ए त्यस कतिपय पुर्खाहरूले के भन्नुहुन्छ भने जस्तै किराँतीहरूले चाहिँ शाहहरूसँग चाहिँ युद्ध चाहिँ नहारेको, जस्ट सम्झौता मात्रै गरेको भन्ने खालको भनाइ पनि छ। त्यो मानेमा चाहिँ तपाईँ के अरे तपाईँको बुझाइअनुसार के हो त, हाम्रो किराँती पुर्खाहरूले युद्ध हारेकै हो त?
युद्ध हारेको चाहिँ होइन जस्तो लाग्छ मलाई, नहारेको। किनभनेदेखि यो जति पनि अहिले दलितहरू जति हराइएको, जति अब कब्जा गरिएकोहरूलाई दास बनाइयो अनि बनाइयो, र हामीलाई पनि त्यो दास बनाउन र पानी नचल्ने बनाउँदाखेरि 40 वर्ष युद्ध गरेको हुन्। 40 वर्षपछि हामीले जातीय रूपमा चाहिँ अलिक तल, तर पानी चाहिँ चल्नेमा राखेको हो। उनीहरूले बाध्यतावश त्यो हराउन नसकेकै हो राईहरूलाई, र हाम्रो भाषा पनि उनीहरूले खोज्न नसकेकै हो।
ए
बान्ता भाषा लगायत अरू भाषा पनि प्रशस्तै छ, यसको प्रमाण त्यो हो भनिराखेको छ लेखकहरूको लेखमा मैले भेटेअनुसार।
भनेपछि यो विषयमा चाहिँ इतिहासविदहरूले पनि लेख्नु भएको छ।
लेख्नु भएको छ मैले पढेअनुसार चाहिँ।
अब हामी माङ्सामालुङलाई छाडेर लाग्दैछौँ सान्दिलुङतिर, जहाँ किराँतीहरूको उधौली र उभौलीको समयमा झाँक्री ढुङ्गामाथि नै नाच्ने गर्दथ्यो र विभिन्न स्थानहरूको भ्रमण गर्दै माङ्सामालुङसम्म पुग्थ्यो।
यो चाहिँ कुन ठाउँमा अवस्थित छ भन्ने कुरा पहिला त अब यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ रामप्रसाद 7 बासीखोरा सान्दिलुङ भन्ने ठाउँमा अवस्थित छ। यो नजिकै हाम्रो रामप्रसाद स्मृति प्राविको माथिल्लोपट्टि यो भित्तामा रहेको ढुङ्गा चाहिँ एकदमै आश्चर्यजनकै छ साँच्चीकै भन्यो भने। किंवदन्ती चाहिँ यो कलियुग जुन जब चाहिँ अब लाग्नुभन्दा अगाडि
हजुर।
तपाईँको यो ढुङ्गा चाहिँ अब आकाश अथवा जुन चाहिँ धरती छोडेर जुन चाहिँ अब आकाश छिर्ने क्रममा बढ्दै गएको भन्ने कुरा किंवदन्ती चाहिँ सुन्न पाइन्छ।
हजुर।
तर यो वास्तविक यथार्थ के हो होइन?
हजुर।
र कली जुन व्यक्त भएपछि जुन चाहिँ कली आइसकेपछि यो ढुङ्गो यतिकै अल्पिएको भन्ने कुरा चाहिँ मैले सुनेको छु। त्यति चाहिँ हो मैले बुझेको चाहिँ।
ए हजुर।
तर वास्तविकता चाहिँ अब अग्रजहरू अरू पनि हुनुहुन्छ, उहाँहरूबाट सोद्धाखेरि अझ स्पष्ट हुन्छ भन्ने मलाई लाग्छ।
भन्नु।
यो दुईवटा अब यो चोकोरीमा ढुङ्गो, चोकोरीमा लुङ होइन, हाम्रो भाषाबाट चाहिँ एकदमै अब उठेको ढुङ्गोको रूपमा पनि यसलाई लिइन्छ।
हजुर। हजुर।
र यसको पछाडिपट्टि अर्को ढुङ्गो पनि छ।
हजुर।
यो ढुङ्गोमा चाहिँ अब यहाँ उहाँको देवकुमार भाइ जो अघि हामीसँगै हुनुहुन्थ्यो, उहाँको बुवाले भनेअनुसार अब जस्तै झाँक्रीहरू नाच्ने यो ढुङ्गामाथि भन्ने कुरा पनि अब उहाँले चाहिँ प्रत्यक्ष अब उहाँ बितिसक्नुभयो होइन, उहाँको मुखबाट सुनेको चाहिँ अब यो झाँक्रीहरू नाच्ने गर्थे भन्ने कुरा चाहिँ अब उहाँले गर्नुहुन्छ।
हजुर।
यो कलियुगमा जस्तै कलियुगमा आध्यात्मिक रूपमा कलियुगमा स्वर्ग जाने बाटो रोज्दै गर्दाखेरि जस्तै योभन्दा कलियुग लाग्नुभन्दा अगाडि स्वर्ग जाने एउटा बाटो रोज्दै गर्दाखेरि बढ्दै गर्दाखेरि एकदम कलीले भेटाएर रोकेको ढुङ्गा भनेर नि सुन्नमा आउँछ। र यसको खास नाम चाहिँ सान्दिलुङ भनेर चिनिन्छ र हाम्रो राई भाषाबाट चोक्कोरी लुङ पनि भनिन्छ।
ए हजुर।
चोक्कोरी भन्नाले एकदमै चुच्चो र लुङ भन्नाले ढुङ्गो, अनि सान्दिलुङ भनेको चाहिँ कसरी र आयो भने सादा लुङ।
हजुर।
सादा लुङ भन्नाले कसरी भने जस्तै यो साबिकको बासीखोराको साबिकको यो ढुङ्गादेखि यता साबिकको वडा नम्बर 5 र यो साइडमा वडा नम्बर 1 र 7, एउटा 7 जस्तो ढुङ्गा र एउटा सात ढुङ्गालाई सादा लुङ र त्यसैलाई पछि परिमार्जित गर्दै सान्दिलुङ भनेर नाम आएको भनेर सुन्नमा आएको।
हजुर।
र एउटा यो ढुङ्गामा विशेष गरी आध्यात्मिक गुण पनि रहेको भन्ने सुनाइमा आएको। र विशेषतः मेरै आफ्नै बुबा अहिले उहाँ स्वर्गवास हुनुहुन्छ। उहाँ एकदमै आध्यात्मिक रूपमा तान्त्रिक शक्ति भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँकै मुखबाटै सुनाइमा आएको, उहाँकै छोरा हुनाले उहाँले जस्तै तान्त्रिक शक्ति रूपमा उधौली उभौलीमा यहाँनिर जस्तै बनझाक्री आएर जस्तै उधौली उभौलीमा आएर दुईवटा ढुङ्गा छ, पल्लो ओल्लो नाचेर उहाँ यहाँ नाचिसके पछाडि यहाँनिर यसको तलमुनि रक्तमाला देवी भन्ने छ, त्यहाँनिर पनि नाच्ने, त्यस पछाडि सिद्धथानमा गएर नाच्ने, त्यस पछाडि हामीले भनेको अगाडि योभन्दा अगाडि खिचेको माङ्छामालुङमा पनि पुज्ने, पुजिसके पछाडि सिंहदेवीमा भाकल गरी यहाँनिरको तलको हाम्रो यहाँनिर बासीखोराको सबैभन्दा ठुलो किराँतीहरूको चाड चण्डी भन्नेमा ठुलो आस्था राखेर भाकल राखेर गोल्मेमा जान्थ्यो अरे। गोल्मेमा गएर पनि त्यही दिन सबै एकै दिन त्यही दिन नाचेर हिँड्थ्यो भन्नुहुन्थ्यो आफ्नै बुबाले। उहाँ किनकि उहाँको तान्त्रिक शक्तिले उहाँले देख्नुहुन्थ्यो, हामीले त देखिएन, भौतिक रूपमा हामीले देख्न सकिँदैन। त्यसैले यो ढुङ्गामा पनि एउटा अध्यात्म अदृश्य शक्तिहरू रहेको छन् भन्ने सुनाइमा आफ्नै बुबाबाट सुनेको र गाउँका बुद्धिजीवी अग्रजहरूबाट पनि सोद्धाखेरि एकदमै उस्तै उस्तै कुराहरू सुन्नमा आएको किंवदन्ती सुन्न पाइन्छ।
हजुर।
यस्ता ऐतिहासिक धरोहर र पर्यटकीय सम्भावना बोकेका स्थानहरूलाई राज्यले संरक्षण र प्रवर्धन गर्न जरुरी छ।
माङ्समालुङ र सान्दिलुङ जस्ता ऐतिहासिक र आध्यात्मिक स्थानहरूको संरक्षण र प्रवर्धन गर्न सके पक्कै पनि राज्यको लागि पर्यटन विकासमा यसको ठूलो टेवा पुग्न सक्ने सम्भावना देखिन्छ। यस्ता अलौकिक शक्ति भएका स्थानहरूमा हाल ग्रेटर मन्थुम ट्रेल पनि जोड्ने पहल कदमी भइरहेको रहेछ। तपाईँ पनि भोजपुर आउँदै हुनुहुन्छ भने अवश्य पनि एकचोटि यस माङ्सामालुङ र सान्देलुङ जस्ता स्थानहरूको भ्रमण अवश्य पनि गर्नुहोला। माङ्सामालुङ र सान्देलुङ बाहेक यहाँ अन्य पनि विभिन्न स्थानहरू पनि रहेछन्। ती सम्पूर्ण स्थानहरू भ्रमण गर्ने रहर हुँदाहुँदै पनि रात परिसकेको थियो। रात परिसकेकोले गर्दा पुनः कुनै दिन पुनः फर्किएर बाँकी रहेको स्थानहरूको भ्रमण गर्ने सोचसहित हामी कुना कन्दराको नयाँ स्थानको भ्रमण गर्नको लागि अगाडि बढ्यौँ।